अमेरिकाको लस एन्जलमा सन् 2019 फेब्रुअरी 24मा 91औं संस्करणको लागि ओस्कार अवार्ड समारोह हुँदैछ। अवार्ड समारोहमा उत्कृष्ट विदेशी भाषी फिल्मको विधामा नेपालले पनि प्रतिनिधित्व गर्दै पञ्चायत फिल्मलाई सिफारिस गरेको छ।
ओस्कारको पनि आफ्नो एउटा क्राइटेरियाहरू छन् हैन, र अलिकति फरक विषयवस्तु, मौलिक प्रस्तुतिहरूलाई चाहिँ उनीहरूले प्रायोरिटी दिने रहेछ र सायद पञ्चायतमा त्यही चिजहरू थियो होला, त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले सेलेक्ट गर्नुभयो।
अमेरिकाको Academy of Motion Picture Arts and Sciences आम्पासद्वारा मान्यता प्राप्त नेपाल छनौट समितिले तान्द्रो र माई लभलाई छोडेर पञ्चायतलाई सिफारिस गरेको हो। पञ्चायतकालको कथामा आधारित फिल्ममा सरोज खनाल र निता ढुङ्गानाको मुख्य भूमिका रहेको छ।
एउटा मानवीय संवेदना भन्ने कुरा संसारभरिको मान्छेहरूको एउटै हुन्छ र पञ्चायतमा त्यो प्रकारको महिलाहरूको मानवीय संवेदना छ, महिलाहरूको सेन्टिमेन्ट छ र त्यही चिजलाई मैले गहिराइमा गएर व्यावसायिक धारबाट नगइकन एउटा यथार्थपरक तरिकाले चाहिँ गहिराइमा गएर मैले बनाउने कोसिस गरेको थिएँ।
50 वर्ष अगाडिको सामाजिक संरचना र त्यो समयमा किशोरीको यौन मनोविज्ञानमा समाजले हेर्ने दृष्टिकोण र छाउपडी प्रथामा बस्ने किशोरीको पीडालाई देखाइएको छ। न्यूज 24 का लागि टिभी जर्नलिस्ट सोजना लोहारको रिपोर्ट।